नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा युद्धविराम घोषणा गरिए पनि सिरियामा हिंसात्मक झडप जारी, बेलायतमा प्यालेस्टाइनीको पक्षमा प्रदर्शन गर्नेहरू पक्राउ, रुससँग फेरि शान्ति वार्ताका लागि युक्रेनको प्रस्ताव, दक्षिण कोरियामा भारी वर्षाको क्षतिबारे अपडेटका साथै इजरायलमा युद्धविरामका लागि नारा लाग्दा दिल्लीमा पनि गाजावासीका लागि सडकमा प्रदर्शन, दर्जनौं पर्यटकको ज्यान जाने गरी भियतनाममा डुङ्गा दुर्घटना लगायतका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन। अन्तरिम राष्ट्रपतिले तत्काल युद्धविराम घोषणा गरे पनि सिरियामा झडप जारी, 900 भन्दा बढीको मृत्यु। दिल्लीमा प्यालेस्टाइनीको समर्थन र इजरायलको विरोधमा प्रदर्शन, बेलायतमा प्यालेस्टाइनी एक्सनको समर्थनमा प्रदर्शन गर्ने 100 जना पक्राउ। इजरायलको सडकमा फेरि उत्रियो भिड, बन्धक रिहाईका निम्ति हस्तक्षेप गर्न ट्रम्पलाई आग्रह। गाजामा खाद्य सामग्री लिन गएका प्यालेस्टाइनीमाथि फेरि गोली प्रहार, 32 जनाको मृत्यु। रुससँग शान्ति वार्ता पुनः सुरु गर्न नयाँ प्रस्ताव गरेको युक्रेनी राष्ट्रपतिको भनाई। युक्रेनी वरिष्ठ सुरक्षा अधिकारीले अर्को हप्ता रुसी पक्षलाई भेट्ने प्रस्ताव। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन थप 6 महिना जेलमा रहनुपर्ने। र कंगो सरकार र M23 विद्रोही बीच युद्धविराम सम्झौता। पटनामा अस्पतालभित्रै पसेर गोली हानी कैदीको हत्या भएपछि 5 प्रहरी निलम्बन। पाकिस्तानले 13 लाखभन्दा बढी अफगान शरणार्थीको POR कार्डको म्याद नथप्ने। वर्ल्ड न्युजको सुरुमा सिरियाका अन्तरिम राष्ट्रपति अहमद अल शाराले तत्काल युद्धविराम घोषणा गरे पनि दक्षिणी सिरियामा साम्प्रदायिक झडप जारी रहेको खबर। अल्पसंख्यक ड्रुज र घुमन्ते समुदायहरूबीच विगत एक हप्तादेखि चलिरहेको हिंसा अझै रोकिएको छैन। दुवै समुदायले एकअर्कामाथि अत्याचारको आरोप लगाएका छन्। सिरियाका अन्तरिम राष्ट्रपति अहमद अल शाराले सरकारी सेना तैनात गरेका थिए, तर उनीहरूमाथि ड्रुज समुदायमाथि भएको आक्रमणमा संलग्न भएको आरोप लगाइएको छ। हिंसामा 900 भन्दा बढी व्यक्ति मारिएको खबरहरू आएका छन्। इजरायलले सिरियाको राजधानी दमास्कसमा रक्षा मन्त्रालय र सरकारी सेनामाथि आक्रमण गर्दै आक्रमण ड्रुज समुदायको रक्षा गर्न गरिरहेको बताएको छ। यता गाजामा खाद्य सामग्री लिन गएका प्यालेस्टाइनीहरूको समूहमाथि इजरायली सैनिकले शनिबार फेरि गोली चलाएको छ। यस घटनामा कम्तीमा 32 जनाको मृत्यु भएको छ भने दर्जनौ घाइते भएका छन्। समाचार संस्था रोइटर्सका अनुसार इजरायली सेनाले भने संदिग्ध व्यक्तिहरूलाई देखेपछि उनीहरूलाई रोक्नका लागि हावामा गोली चलाएको बताएको छ, तर घाइतेहरूका अनुसार सेनाले चेतावनी स्वरूप नभई सिधै मानिसहरूमाथि गोली चलाएको थियो। संयुक्त राष्ट्रसंघका अनुसार पछिल्ला 7 हप्तामा राहत सामग्री वितरण गर्ने केन्द्रहरू नजिक इजरायली सेनाको गोलीबाट करिब 900 जना मारिएका छन्। पीडितहरूका अनुसार घटनाको समयमा एकातिरबाट ट्याङ्क र अर्कोतिरबाट इजरायली सेनाका गाडीहरू आए र त्यसपछि मानिसहरूमाथि अन्धाधुन्द गोली चल्न थाल्यो। घटनाबारे गाजामा राहत सामग्री वितरण गर्दै आएको अमेरिकी संस्था GHFले आफ्नो परिसर नजिक यस्तो कुनै घटना नभएको जनाएको छ। प्राप्त जानकारी अनुसार मानिसहरू बिहान हुनुभन्दा अघि अँध्यारोमै वितरण केन्द्रतर्फ गइरहेका थिए ताकि उनीहरू लाइनमा अगाडि बसेर चाँडै सामग्री पाउन सकुन्। अँध्यारोमा उनीहरूको गतिविधि देखेर इजरायली सेनाले संदिग्ध ठानेर गोली चलाएको बताइएको छ। उता बेलायतमा प्यालेस्टाइनीको समर्थनमा प्रदर्शन गर्ने 100 जनालाई पक्राउ गरिएको छ। प्रतिबन्धित समूह प्यालेस्टाइनी एक्सनको समर्थनमा लन्डनका सडकमा उत्रिएका आक्रोशित व्यक्तिहरूले धेरै दिनदेखि प्रदर्शन गरिरहेका थिए। प्रधानमन्त्री कियर स्टार्मरको सरकारले प्यालेस्टाइनी एक्सनलाई गैर कानूनी घोषणा गरेको छ। उनीहरूले प्रतिबन्ध तत्काल हटाउन पनि माग गरेका छन्। सरकारको निर्णय विरुद्ध विरोध प्रदर्शन तेस्रो हप्ताको अन्त्यमा पनि जारी रहेको बताइएको छ। प्लेकार्ड बोकेर प्रदर्शनकारी London, Manchester, Edinburgh, Bristol, Londonderry र ट्रुरोमा भेला भएका छन्। लन्डनको मेट्रोपोलिटन प्रहरीले शनिबार संसद स्क्वायरमा प्यालेस्टाइनी एक्सनको समर्थनमा प्लेकार्ड प्रदर्शन गरेका 55 जनालाई पक्राउ गरेको छ। समूहको समर्थनमा मध्य लन्डनमा भएको छुट्टै मार्चमा थप 8 जना पक्राउ परेका थिए। मेट प्रहरीले विगत 2 साताको अन्त्यमा संसद स्क्वायरमा भएको समान प्रदर्शनमा 70 जना पक्राउ परेको बताएको छ। ग्रेटर म्यान्चेस्टर प्रहरीले निषेधित संगठनको समर्थन गरेको शंकामा 16 जनालाई पक्राउ गरेको बताएको छ। एभन र समरसेट प्रहरीले ब्रिस्टलको कलेज ग्रीनमा भएको प्रदर्शनमा आतंकवाद ऐन अन्तर्गत 17 जनालाई पक्राउ गरेको बताएको छ। डेभन र कर्नवाल प्रहरीले ट्रुरोमा प्रदर्शन गर्ने 8 जनालाई पक्राउ गरेको बताएको छ। यता भारतको राजधानी दिल्लीमा पनि इजरायलको विरोध र प्यालेस्टाइनीहरूको समर्थनमा प्रदर्शन गरिएको छ। इन्डियन्स फर प्यालेस्टाइन नामको संस्थाले दिल्लीको नेहरू प्लेसमा प्यालेस्टाइनीहरूको समर्थनमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा विद्यार्थी, शिक्षक, कलाकार र आम जनताले भाग लिएको दावी संस्थाले गरेको छ। प्रदर्शनको उद्देश्य गाजासँग ऐक्यबद्धता देखाउनु र इजरायलले गरेको युद्धको निन्दा गर्नु हो। शनिबार दिल्लीमा भेला भएका प्रदर्शनकारीले इजरायलले गाजामा योजनाबद्ध र जानाजानी युद्ध सुरु गरेको र त्यसमा भारत सरकारको समेत मिलेमतो रहेको आरोप लगाएका छन्।
इजरायलमा पनि युद्ध रोक्न माग गर्दै मानिसहरू सडकमा उत्रिएका छन्। इजरायलका नागरिकले युद्धविरामका निम्ति हस्तक्षेप गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई समेत आग्रह गरेका छन्। उनीहरूले युद्ध समाप्त गर्न र गाजामा बन्दी बनाइएका सबै बन्धकलाई फिर्ता ल्याउन पनि माग गरेका छन्। प्रदर्शनकारीले हातमा ब्यानर बोकेका थिए, त्यसमा ट्रम्पले ठूलो सम्झौता गराउनु पर्ने लेखिएको थियो। ट्रम्पले यसअघि गाजामा द्वन्द्व समाप्त गर्न अमेरिकाले सबै सम्बन्धित पक्षलाई एउटै टेबलमा ल्याउन निरन्तर प्रयास गरिरहेको बताएका थिए। यो युद्ध चाँडै नरोकिए झनै जटिल बन्न सक्ने र यसको असर समग्र पश्चिम एसियामा पर्न सक्ने ट्रम्प प्रशासनको भनाइ छ। यसैबीच गाजामा इजरायल र हमास बीचको जारी द्वन्द्वका विषयमा कतारको दोहामा युद्धविराम वार्ता भइरहेको छ। हमासका प्रवक्ताले शुक्रबार आफ्नो समूहले अन्तरिम युद्धविरामका विषयमा विचार नगर्ने बताएका थिए। हमासको इज्जुद्दिन अल कसाम ब्रिगेडका प्रवक्ता अबु उबैदाले आफूहरूले जारी वार्तालाई नजिकबाट निहालिरहेको र बलियो सम्झौता हुने आशा गरेको बताएका थिए। त्यसबाट युद्धको अन्त्य, सैनिक फिर्ती र नागरिकलाई राहतको ग्यारेन्टी गर्ने उनको भनाइ थियो। उता युक्रेनले पनि रुससँग शान्ति वार्ता पुनः सुरु गर्न नयाँ प्रस्ताव गरेको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताएका छन्। गत महिनादेखि रुस र युक्रेन बीचको वार्ता रोकिएकै समयमा जेलेन्स्कीको यो अभिव्यक्ति आएको हो। युक्रेनी वरिष्ठ सुरक्षा अधिकारी रुस्तम उमरोभले अर्को हप्ता रुसी पक्षलाई भेट्ने प्रस्ताव गरेको राष्ट्रपति जेलेन्स्कीले बताएका छन्। युद्धविरामको लागि हरसम्भव प्रयास गर्नुपर्ने पनि उनले बताए। उनले एकपटक फेरि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग आम्ने सामने भेटघाट गर्नुपर्ने कुरा दोहोर्याएका छन्। शान्ति सुनिश्चित गर्न नेतृत्व स्तरमा बैठक आवश्यक छ, जेलेन्स्कीले भने। हालै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई हतियार दिने योजना घोषणा गर्दै 50 दिनमा युद्धविराम भएन भने रुसमाथि भारी ट्यारिफ लगाइने चेतावनी दिएका थिए। सन् 2022मा रुसले युक्रेनमाथि आक्रमण गरेको थियो। त्यसबेलादेखि दुई देशबीच युद्ध जारी छ। अब अमेरिकाको खबर। लस एन्जलसको पूर्व हलिउड क्षेत्रमा रहेको एक नाइट क्लबमा प्रवेशका लागि लाइनमा बसिरहेका व्यक्तिहरूलाई कारले ठक्कर दिँदा 30 जना घाइते भएका छन्। शनिबार बिहान करिब 2 बजे सान्ता मोनिका बुलिभार्डमा रहेको भर्मन्ट हलिउड नामक म्युजिक भेन्यू अगाडि महिलाहरूको पंक्ति क्लबभित्र छिर्ने प्रतीक्षामा रहेका बेला एक कारले उनीहरूलाई ठक्कर दिएको हो। घटनामा 7 जना गम्भीर अवस्थामा छन् भने अन्य कैयौंको अवस्था पनि चिन्ताजनक छ। घटनाको समयमा क्लबमा रेगे हिप हप कार्यक्रम भइरहेको थियो। स्थानीय प्रहरीका अनुसार चालकले भिडमा ठोकिनु अघि जानाजान यू टर्न लिएको देखिएकोले यो घटना नियोजित हुन सक्ने आशंका गरिएको छ। भिडमा ठक्कर दिएपछि स्थानीयहरूले चालकलाई कारबाट निकालेर आक्रोशमा कुटपिट गरेका थिए। यही क्रममा एकजनाले चालकलाई गोली समेत हानेको प्रहरीले जनाएको छ। चालकको अवस्था अझै अज्ञात छ। घटनापछि लस एन्जलस प्रहरी विभाग र उद्धार टोली घटनास्थलमा पुगेका थिए। प्रारम्भिक अनुसन्धान अनुसार चालक मादक पदार्थको प्रभावमा रहेको अनुमान गरिएको छ। भियतनाममा पर्यटकले भरिएको एउटा डुङ्गा पल्टिँदा कम्तीमा 37 जनाको मृत्यु भएको छ। खराब मौसमका कारण डुङ्गा पल्टिएको बताइएको छ। यो घटना उत्तरी भियतनामको लोकप्रिय पर्यटकीय गन्तव्य हालोङ खाडीमा भएको हो। यस घटनापछि धेरै मानिसहरू अझै बेपत्ता भएको खबर आएको छ। रिपोर्टका अनुसार अधिकांश पर्यटक भियतनामको राजधानी हानोईबाट आएका थिए। उद्धारकर्मीहरूले 11 जनालाई पानीबाट जीवितै निकालिएको बताएका छन्। यद्यपि भारी वर्षाका कारण बाँचेकाहरूको खोजी गर्न कठिन भइरहेको बताइएको छ। यता छिमेकी भारतको पश्चिमी दिल्लीको मोहन गार्डन थाना क्षेत्रमा भगवानको अस्तित्वको विषयमा भएको विवादपछि एक व्यक्तिले चक्कु प्रहार गरी साथीको हत्या गरेका छन्। घटनापछि फरार रहेका अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। हत्या गरिएका सन्दीप तिवारी मूल रूपमा उत्तर प्रदेशको सुल्तानपुर स्थित तिवारीका पूर्वा गाउँका बासिन्दा थिए। उनी र सिपट्टर सिंह उर्फ राजु बीच 7 जुलाईको राति करिब 11 बजे प्रत्यक्षदर्शीको घरमा आएका थिए। उनीहरूबीच कुराकानीकै क्रममा भगवान छन् कि छैनन् भन्ने विषयमा विवाद चर्कियो। विवाद बढ्दै गएपछि सिप्टर त्यहाँबाट बाहिरिए र केही समयपछि फर्किएर सन्दीपमाथि छुरा प्रहार गरी फरार भएका थिए। छुरा प्रहारबाट गम्भीर घाइते भएका सन्दीपको अस्पतालमा मृत्यु भयो। घटनापछि थाना प्रमुख मुकेश अन्तिलको नेतृत्वमा प्रहरी टोलीले अभियुक्तको खोजी कार्य तीव्र पारेको थियो। प्रहरीले प्राविधिक अनुसन्धान र निगरानीको आधारमा अभियुक्तलाई उत्तर प्रदेशको बदायूं स्थित उनौला गाउँबाट पक्राउ गरेको हो। सोधपुछको क्रममा अभियुक्तले विवादका क्रममा रिसको आवेगमा तरकारी काट्ने चक्कुले सन्दीपमाथि आक्रमण गरेको स्वीकार गरेका छन्। प्रहरीले उनको बयानको आधारमा हत्यामा प्रयोग भएको चक्कु पनि बरामद गरेको छ। अब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका पछिल्लो दावी बारेको प्रसंग। उनले फेरि इरानी आणविक केन्द्रहरूमा अमेरिकी बमबारीले पूर्णतया ध्वस्त पारेको आफ्नो दावी दोहोर्याएका छन्। आफ्नो ट्रुथ सोशल प्लेटफर्ममा ट्रम्पले इरानका तीनवटै आणविक स्थलहरू पूर्ण रूपमा ध्वस्त वा नष्ट गरिएको दावी दोहोर्याएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। ट्रम्पले पूर्ण रूपमा सफलता हासिल गरेको दावी गरे पनि धेरै अमेरिकी सञ्चार माध्यमहरूले चुहेको गुप्तचर सूचनाको हवाला दिँदै आक्रमणबाट सबै इरानी आणविक र सैन्य पूर्वाधार नष्ट नभएको दावी गरेका छन्।
अब डेनमार्कको खबर। बसोबासको हिसाबले उत्कृष्ट सहरहरूको सूचीको पहिलो नम्बरमा डेनमार्कको कोपेनहेगन परेको छ। ग्लोबल लिभेबिलिटी इन्डेक्स 2025 अनुसार अस्ट्रियाको राजधानी भियना सहरलाई पछि पार्दै कोपेनहेगन पहिलो नम्बरमा आएको हो। कोपेनहेगन सन् 2025मा संसारको सबैभन्दा खुसी सहर पनि घोषणा भएको थियो। यस वर्ष दोस्रो नम्बरमा पुगेको भियना सहर 13 वर्षदेखि लगातार यो सूचीको पहिलो नम्बरमा थियो। The economist intelligence unit EIU ले संसारभरिका सहरहरूको वरीयता क्रम सहितको सूची तयार पार्दै आएको छ। त्यसका लागि सबैभन्दा आरामदायी र सुरक्षित सहरहरू निर्धारण गर्न विभिन्न तथ्याङ्कहरूलाई आधार मान्ने गरिन्छ। सूचीको तेस्रो नम्बरमा स्विजरल्यान्डको ज्युरिक, चौथोमा अस्ट्रेलियाको मेलबर्न, पाँचौमा स्विजरल्यान्डको जेनेभा, छैठौमा अस्ट्रेलियाको सिडनी, सातौमा जापानको ओसाका, आठौमा न्युजिल्यान्डको अकल्यान्ड, नवौमा अस्ट्रेलियाको एडिलेड र दशौमा क्यानाडाको भ्यान्कुभर रहेको छ। जापानको ओसाका उत्कृष्ट 10मा पर्न सफल एकमात्र एसियाली देशको सहर हो। यो सहरले स्थायित्व, स्वास्थ्य सेवा र शिक्षा विधामा यसले सम्पूर्ण अङ्क प्राप्त गरेको छ। शिक्षा, स्वास्थ्य, सुरक्षा, स्थायित्व, वातावरण, भौतिक पूर्वाधार लगायत आवासका लागि हुनुपर्ने सूचकहरूका आधारमा संसारमा उत्कृष्ट सहर घोषणा गर्ने गरेको EIU ले जनाएको छ। भारतीय राज्य बिहारको राजधानी पटना स्थित पारस अस्पतालभित्रै प्रवेश गरेर कैदीको हत्या भएपछि 5 प्रहरीलाई निलम्बन गरिएको छ। बिहिबार अस्पतालमा उपचार गराइरहेका बेला कैदी चन्दन मिश्रालाई 5 जनाको समूहले गोली हानी मारेका थिए। यसरी अस्पतालभित्र रहेको कैदीलाई सुरक्षा दिन नसकेको भनी शनिबार 5 जना प्रहरीलाई निलम्बन गरिएको समाचार एजेन्सी PTI ले जनाएको छ। बिहिबार 5 जनाले अस्पतालको एउटा कोठामा पिस्तोल लिएर गई चन्दन मिश्रालाई गोली हानेर आरामसँग भागेका थिए। कैदी मिश्रा मूल रूपमा बिहार स्थित बक्सरका बासिन्दा हुन्। अस्पतालमा भएको घटनाको सीसीटीभी फुटेजमा गोली हान्नेहरूले मास्क लगाएको देखिन्न। उनीहरू कम्मरबाट पिस्तोल निकाल्छन् र अस्पतालको कोठामा प्रवेश गरी गोली हानेर बिना हतार र डर बाहिर निस्कन्छन्। अब लागौं पाकिस्तानतर्फ। युद्धका कारण देशबाट विस्थापन भएर पाकिस्तानमा बसिरहेका 13 लाखभन्दा बढी अफगान शरणार्थीसँग दर्ता प्रमाणपत्र POR छ। यो संयुक्त राष्ट्र शरणार्थी उच्चायोग र पाकिस्तान सरकारबाट जारी गरिन्छ। तर पाकिस्तानका गृहमन्त्री मोहसिन नकवीले सरकारले अब POR कार्डको म्याद थप्ने निर्णय नगरेको बताएको डेक्कन हेराल्ड अखबारले जनाएको छ। POR कार्डले अफगान शरणार्थीलाई अस्थायी कानूनी हैसियत प्रदान गर्छ। यी कार्डको वैधता गएको जुन 30 मा समाप्त भएको जनाइएको छ। अब लाखौं अफगान नागरिक अनिश्चितताको अवस्थामा छन्। नकवीले भने अफगानहरूलाई अब पाकिस्तानबाट निर्वासित गरिँदैछ। यो व्यापक राष्ट्रिय नीति परिवर्तनको हिस्सा हो। पाकिस्तानले सन् 2023मा सबै अवैध विदेशीलाई देशबाट निकाल्न अभियान थालेको थियो। मुख्य रूपमा अफगान शरणार्थी नै निशानामा परेका थिए। हालसम्म 8 लाख भन्दा बढी अफगानले पाकिस्तान छाडिसकेको जनाइएको छ। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योललाई मार्शल ल लगाएको विषयमा हालै पक्राउ गरिएकामा उनीमाथि थप आरोप तय गरिएको छ। यी आरोप उनीमाथि राष्ट्रपति पदबाट हटाइएको लगभग 3 महिनापछि लगाइएको हो। मार्शल लको आदेश दिने दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन थप 6 महिना जेलमा रहनुपर्ने भएको अल जजिराले जनाएको छ। यो वर्षको अप्रिलमा देशको संवैधानिक अदालतले उनीमाथि महाभियोग कायम राख्ने फैसला सुनाएको थियो। त्यसपछि उनलाई पदबाट हटाइएको थियो। सियोल सेन्ट्रल डिस्ट्रिक्ट कोर्टले जनवरीमा उनको पक्राउलाई खारेज गरेको थियो। मार्चमा रिहाई हुँदा अदालतले उनलाई हिरासतमा नलिई विद्रोहको मुद्दा चलाउने अनुमति दिएको थियो। तर हालै सियोल अदालतले पक्राउ पुर्जी जारी गरेपछि युनलाई फेरि जेल पठाइएको छ। युन विरुद्ध आपराधिक मामिलाको जाँच भइरहेको जनाइएको छ। युनमाथि उनका केही मन्त्री परिषद सदस्यको अधिकारलाई प्रभावित गरेको आरोप लगाइएको छ। सत्ताको दुरुपयोग गरेको उनीमाथि आरोप छ। युनले आपतकालीन मार्शल ल लगाई अनुमोदन गर्न केही मन्त्री परिषद सदस्यलाई मात्र बोलाएका थिए, जबकि दक्षिण कोरियाली कानून अनुसार यस्तो कुनै कदमका निम्ति सबै मन्त्री परिषद सदस्यको अनुमोदन आवश्यक हुन्छ। युनमाथि मार्शल ल घोषणाको औपचारिक आवश्यकता पूरा गर्न एउटा आधिकारिक दस्तावेज बनाएकामा पछि त्यसलाई नष्ट गरेको आरोप पनि लगाइएको छ। यता दक्षिण कोरियामा 5 दिनसम्म परेको भारी वर्षाले 14 जनाको मृत्यु तथा 12 जना बेपत्ता भएको सरकारले आइतबार जनाएको छ। गृह तथा सुरक्षा मन्त्रालयका अनुसार आइतबार भारी वर्षाका कारण घर भत्किँदा एकजनाको मृत्यु भयो भने सियोलको उत्तर पूर्वमा पर्ने गाप्योङ सहरमा खोलाले बगाएर अर्का एकजनाको मृत्यु भएको थियो। मन्त्रालयका अनुसार शनिबार भारी वर्षाले पहिरो, घर भत्किने र अकस्मात बाढी ल्याएपछि दक्षिणी सहर सान्चेओङमा 8 जनाको मृत्यु भएको छ र 6 जना बेपत्ता भएको रिपोर्ट गरिएको छ। मन्त्रालयको प्रतिवेदन अनुसार गाप्योङ र दक्षिणी सहर ग्वाङजुमा 6 जना अझै बेपत्ता छन्। गत हप्ताको सुरुमा सियोलको दक्षिणमा ओसानमा भारी वर्षाका क्रममा ओभरपासको रिटेनिङ पर्खाल ढलेपछि डुबानमा परेको कारमा 3 जना मृत फेला परेका थिए। उनीहरूको कार माटो र कन्क्रिटले पुरिएपछि कार चालकको पनि मृत्यु भएको थियो। स्थानीय समयअनुसार आइतबार बिहान 9 बजेसम्म करिब 3840 मानिस आफ्नो घरबाट विस्थापित भएको मन्त्रालयको प्रतिवेदनमा उल्लेख छ। आइतबार दक्षिण कोरियाको धेरैजसो भागमा वर्षा रोकिएको छ भने देशभरि भारी वर्षाका चेतावनीहरू हटाइएको मन्त्रालयका अधिकारीहरूले जनाएका छन्। मन्त्रालयको प्रतिवेदन अनुसार बुधबारदेखि दक्षिणी क्षेत्रहरूमा करिब 600 देखि 800 मिलिमिटर 24 देखि 31 इन्चसम्म वर्षा भएको छ। वर्ल्ड न्युजको अन्त्यमा डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो र M23 विद्रोही समूहबीच लामो समयदेखि चलिरहेको द्वन्द्व अन्त्य गर्न कतारको मध्यस्थतामा युद्धविराम सम्झौता भएको खबर। शनिबार भएको उक्त सम्झौतामा दुवै पक्षले आफ्ना आक्रमण रोक्न, घृणा फैलाउने प्रचार बन्द गर्न तथा बल प्रयोग गरेर नयाँ क्षेत्र कब्जा नगर्ने प्रतिबद्धता जनाएका छन्। सम्झौतालाई डिक्लेरेसन अफ प्रिन्सिपल्सको नाम दिएको छ। दस्तावेज अनुसार सम्झौताका प्रावधानहरू यही जुलाई 29 भित्र लागू गरिनेछ भने अन्तिम शान्ति सम्झौता आगामी अगस्त 18 सम्ममा टुङ्ग्याइनेछ। यो सम्झौता गत महिनाको अमेरिकाले मध्यस्थता गरेको कङ्गो र रुवान्डा बीचको सम्झौताको मापदण्डसँग मिल्दोजुल्दो हुनुपर्नेछ। रुवान्डाले M23 लाई समर्थन गरेको भन्ने आरोप अस्वीकार गर्दै आएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।